यो ट्राफिक प्रहरीको छाती छातीमा क्यामेरा भनेर आइरहेछ नि, आइजिपी साहब, त्यो के हो, त्यो बारेमा भनिदिनुहोस् न।
होइन, अबको जमानै प्रविधि मैत्री, प्रविधिको जमाना हो। त्यस कारणले अब हामी पुलिस सर्भिसलाई पनि फेसलेस बनाउनु पर्ने हुन्छ। प्रहरी सडकमा उभिएर सधैँभरि सबै काम प्रहरीले त म्यानुअली जे गरिआएको थियो त्यसलाई थप पारदर्शी पनि बनाउनको लागि चाहिँ प्रहरी कर्मचारीकोले बडी ओन क्यामेराहरू बोक्नेछन्। त्यो त बडी ओन क्यामेरा भएको प्रहरीसँग ठोकिन आउने मान्छे जो छ, जथाभावी गर्ने, कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई पनि त्यस्तो उल्लङ्घन गरेको क्रियाकलाप चाहिँ प्रहरी बडी ओन क्यामेरा बोकेको प्रहरीको क्यामेराले कैद गर्नेछ। यो ट्राफिक नियम विपरीतका क्रियाकलापहरू पनि त्यसमा कैद गर्नेछ। साथै कतिपय त्यहाँ झगडा गर्न आउने कुराहरू पनि रोकिनेछन् र साथै त्यहाँ त्यसमा सबैको दोहोरै संवाद पनि त्यो सौहार्दपूर्ण हुनेछ। क्यामेरा बोकेको प्रहरी छ भनेपछि त्यहाँ हुने दोहोरो संवाद दुइटै संयमित, व्यवस्थित, उच्छृङ्खल हुने छैनन्। त्यसले दुइटैको सुसम्बन्ध कायम गर्छ भन्ने हिसाबले हामीले प्रविधिको सहाराले पारदर्शी काम गर्ने र कानुनको परिपालना गर्ने र त्यसो नगर्दाखेरि चाहिँ त्यस्ता क्रियाकलापहरू रेकर्डेड पनि हुने कुराको परिकल्पना गरिएको हो। त्यसमा चाहिँ अब हामीले अब सुरु गर्छौँ वर्षभरिमा के कति गर्न सकिन्छ, त्यसमा अब सङ्ख्यात्मक रूपले वृद्धि गर्दै गएर हामीले त्यसमा काम गर्ने।
भनेपछि दुवैतर्फबाट बोलीमा चाहिँ संयमता आउने भयो।
बोली जो बोल्छ त्यसमा कन्भर्सेसनहरू त्यहाँ नत्र त फेस टु फेस हुँदाखेरि त्यो जथाभावी बोल्ने पनि हुन सक्थ्यो। त्यो सम्भावना समेतलाई पनि त्यसले रोक्छ भन्ने लाग्छ।
हस्, thank you.
दूरीको त सिटै चाहिन्छ, सिट छ कि छैन, सिट पनि पहिले हेर्न मिल्छ, त्यस्तो हो। त्यसपछि मेरो पेमेन्ट चाहिँ त्यहाँ के छिस हान्ने के भन्ने भन्छ नि, त्यो नहुनको लागि मेरो पेमेन्ट ठिक ठाउँमा गएको छ भनेर कार्डबाट यहाँ पेमेन्ट ठिक दुरुस्त हुने भयो, त्यो हुने भयो। अनि त्यो खुद्रा नपुग्ने के नपुग्ने त्यो समस्याबाट मुक्त हुने भयो, भएन,
कोही ठगिनु पनि भएन, जति हो राज्यले तोकेको जति छ त्यो ठ्याक्कै बराबर त्यति नै काटिन्छ।
हो, त्यो हुने भयो। अनि बसभित्र चढेर पनि पाकेटमारी गर्ने, दुर्व्यवहार गर्ने, महिलाहरूलाई असभ्य दुर्वचन बोल्ने नहोस् भन्नका लागि पनि त्यहाँ भित्र पनि सिसी क्यामेरा जोडिनुपर्छ।
सिसी क्यामेरा छ।
त्यो सबै सवारी साधन किन्दा, लाखौँको सवारी साधन किन्दा जनताको हितमा हजारको एउटा चिज नजोड्नु त जोड्नु पर्यो।
हो, सही
त्यसले गर्दाखेरि यो सवारी साधनभित्र सुरक्षित रूपमा जान्छन् हाम्रा सन्ततिहरू भन्ने कुराको लागि पनि बाबामा ढुक्क हुनु पऱ्यो नि, होइन? मेरो सन्तति दुर्व्यवहारमा पर्छ कि मै पर्छु कि भन्ने कुरा त हुनु भएन भन्ने कुरा चाहिँ त्यसमा सुनिश्चित गर्न खोजिएको हो।
होस्
अब यहाँहरूको प्रविधिले गर्यो भने चाहिँ राम्रो हो, स्वदेशकै प्रविधि गरौँ, त्यसमा राम्रो।
हस्, स्वदेशकै।
धन्यवाद। हस्, धन्यवाद।
हस् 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 धन्यवाद।
म त यहाँ आएँ, यसो नमस्कार। हामी त 3-4 दिन यतातिर बस्नु पोखराको टुरिज्म हुन्छ। हामी सुन्नेलाई पनि दुःख लाग्ने र भोग्नेलाई अझ दुःख लाग्ने विषय छन्। दैनिक एभरेजमा गत सालसम्म 7 जना थियो, अहिले 8 जना हुने दर भयो। एभरेजमा दिनमा 8 जनाको मृत्यु हुने अवस्था चाहिँ अत्यन्त दुःखदायी अवस्था हो। यसबाट वर्षेनी दैनिक 8 जनाको दरले वर्षेनी कति नागरिकले ज्यान गुमाउँछन्, त्यो अत्यन्त चिन्ताको विषय, राज्यको पनि चिन्ताको विषय हो, व्यवसायको पनि चिन्ताको विषय हो, व्यावसायिक सङ्गठनहरूको पनि चिन्ताको विषय हो, मजदुर युनियनका पनि चिन्ताका विषय हुन् र मजदुरहरूका पनि चिन्ताका विषय हुन्। यी हामी सबैका चिन्ताका विषय हुन्, जहाँ हामी आफै सम्मिलित छौँ, जहाँ हामी आफै पनि पीडित हुने सम्भावना छ। अहिले अर्को कसैलाई पीडा भएको अवस्थाले अहिले एकछिन शान्त भइराख्ने कुरा पनि होइन। त्यो कुनै दिन त्यो पीडा कसैसँग नपरोस् भन्नका खातिर महाधिवेशनले पनि एउटा मार्गनिर्देश, एउटा दिशानिर्देश गर्नुपर्ने अवस्था छ भन्ने बुझ्नु जरुरी छ। अहिले नेपाल अझ पछिल्लो वर्ष यो मनसुनको समयमा खास गरी र त्यसपछि अब मनसुन सुरु भइ नै सक्यो, यो पछाडि बाढी आउने, पहिरो आउने र चाडबाड ठिक्क अगाडि दुर्घटना, ठुल्ठुला दुर्घटना भएको कारणले एकातर्फ राष्ट्रको, एकातर्फ व्यक्तिको क्षति त भएकै छ। त्यो क्षति भएका व्यक्तिले भरणपोषण गर्नुपर्ने परिवारको पनि क्षति भएको अवस्था छ, दुखी भएको अवस्था छ भने मुलुकले पनि एउटा कहाली लाग्दो सवारी दुर्घटनाबाट ठुलो पुँजीको पनि क्षति भएको र त्यो दुःखद अवस्था बेहोर्नु परेको अवस्था छ। यस सन्दर्भमा सवारी दुर्घटनाका विभिन्न कारणहरूमध्ये मानवीय कारणहरू हामी भन्छौँ। मानवीय कारण पनि होला, इन्जिनियरिङका कारण पनि उत्तिकै महत्त्वपूर्ण छ। इन्जिनियरिङको विषय पनि सम्बोधन हुनुपर्छ। गाउँ गाउँमा वडा अध्यक्षज्यूहरूले, अध्यक्षज्यूहरूले इच्छा गरेर बनाइएका सडकहरू, गाउँ गाउँमा जथाभावी डोजरे क्रान्ति गरिएका बाटाहरूको कारणले पनि दुर्घटना भएका छन् भन्ने पनि हामीले हृदयङ्गम गर्नुपर्नेछ। ती बाटाहरू इन्जिनियरिङ हिसाबले कति ठिक छन्, जहाँनिर त्यो जलवायु परिवर्तनका सँगसँगै जो बाढी र पहिरो आउँछ त्यसको सिर्जना गर्नुमा कति योगदान गरेको छ त्यस्तो किसिमको विकासको नमुनाले भन्नेतर्फ पनि हेर्नुपर्नेछ। अब यो मानवीय कारण हो, इन्जिनियरिङको कारण हो, व्यक्तिको लापरवाहीको विषय हो, अज्ञानताको विषय हो, शिक्षाको विषय हो। हामीले कानुन निर्माणको क्रममा भएका त्रुटिहरूका लुपहोलहरू भेटेर गरिएको हो अथवा ती सबै जेसुकै कारणले पनि यो क्षति घटाउन सक्नुमा हामी यहाँ उपस्थित भएका सबैजनाको उपस्थितिको सार्थकता रहन्छ। होइन भने उपस्थिति हुने, यहाँ बोल्ने, फेरि यसो खाजासाजा खाने अनि जाने, यो उपक्रम चलिराख्नुहुन्न भन्ने म पनि यसमा यहाँहरू सबै जस्तै मेरो पनि त्यही धारणा रहन्छ। रूपमा हामी कुरा गरिरहन्छौँ। आजका दिनमा पनि 21औँ शताब्दीमा पनि मापसे मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएका थिए रे, मापसे गरेका मान्छेहरूले हल्लाखल्ला गरेर डिस्टर्ब गरेका थिए रे भन्ने सुनिराख्नुपर्ने दुःखद कुरा हो। सवारी साधनमा थुप्रै यात्रुहरूको जिन्दगीको जिम्मेवारी बोकेर हिँड्दाखेरि मादक पदार्थ सेवन नगरिदिँदा के हुन्छ त्यति त कसैले भन्नुपर्ने विषय होइन। त्यो आफै त्यो व्यक्तिले, चालकले, त्यसमा सरोकार राख्ने व्यक्तिले जान्नै पर्ने विषय हो। त्यो आधारभूत पूर्व शर्त हो। त्यो चाहिँ प्रस्थान बिन्दुमै चेक जाँच भएर त्यहाँ त्यो स्थिति सिर्जना हुनै नहुने विषय हो। त्यो राष्ट्रिय हाम्रो सामाजिक लज्जाको विषय पनि हो। त्यो त्यत्रो यात्रुको जिम्मा बोकेको व्यक्ति मापसे गरेको छ, अझ लापसे पनि गरेको छ। मापसे गरेको दुर्गन्ध थाहा पाउँछ प्रहरीले भनेर लापसे लागु पदार्थ सेवन गरेर चलाउने जुन प्रवृत्तिको पनि विकास भइराखेको हामी सुन्छौँ त दृष्टान्तले देखाउँछ। हिजो मात्रै रूपन्देहीमा भएका केही सयवटा सवारी साधन चेक जाँच गर्दाखेरि 18-20वटा सवारी साधनमा लापसे गरेका सवारी चालकहरू भेटिनु निश्चित रूपमा चिन्ताको विषय हो। यो चिन्ताको विषय सुरक्षाको दृष्टिकोणले हामीलाई त हो नै, तर व्यवसायको हिसाबले, महासङ्घको हिसाबले, राष्ट्रिय महासङ्घको हिसाबले पनि अत्यन्त चिन्ताको विषय यो हुनैपर्छ। मजदुरको हिसाबले पनि हुनुपर्छ, घर परिवार पर्खिराखेको घर परिवारको मायाको हिसाबले हेर्दाखेरि पनि यो अत्यन्त चिन्ताको विषय हो।